प्रभु येशू ख्रीष्टको नाममा यो हाम्रो भिडियो हेरेर बसिरहनुभएका सबैजनालाई जय मसीह भन्दछौँ। म प्रकाश बानिया आज पनि तपाईहरूको बीचमा प्रभुले सिकाउनु भएको केही कुराहरू लिएर आएको छु। हामी हजुरहरूलाई धेरै धन्यवाद भन्दछौँ। हजुरहरूले हाम्रो यस भिडियोलाई धेरै माया गरिदिनु भएको छ, धेरैले लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सुझावहरू पनि दिनुभएको छ। यसको लागि हजुरहरूलाई हामी धेरै धन्यवाद भन्दछौँ। हामी सिक्ने सिकाउने क्रममा छौँ। हजुरहरूले गर्नुभएको त्यो दिनुभएको न्यानो मायाको लागि हामी एकदमै आभार प्रकट गर्दछौँ। हजुरहरूले अझै पनि हामीसँग घटी कमीहरू छन्, ती घटी कमीलाई हजुरहरूले सुझावहरू दिन सक्नुहुन्छ र सुझावहरू दिनुहोस्। हामी त्यस सुझावलाई हामी सहर्ष स्वीकारी हामी अझै असल बनाउनको लागि तत्पर रहन सक्छौँ। हजुरहरूको सुझावको खाँचो छ, हजुरहरूले हामीलाई सुझाव दिनुहोस् भनेर हामी अनुरोध पनि गर्दछौँ। आज भने म हजुरहरूको बिचमा वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जीवनमा घटेका एउटा घटनाबाट हामी कसरी आशिषित बन्न सक्छौँ त्योबाट चाहिँ हामी सिकेर जानेछौँ र आशा छ हजुरहरू पनि आशिषित हुनुहुन्छ भनेर। त्यो सुरु गर्नुभन्दा अगाडि यदि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको रातो अक्षरमा लेखेको सब्सक्राइब बटनलाई थिचिदिनु होला अनि त्यसै सँगै रहेको बेल आइकनलाई पनि तपाईँले थिचिदिनु होला। हजुरहरूलाई धेरै धन्यवाद। आज म तपाईँहरूको बिचमा वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जीवनमा घटेको साँचो घटनालाई सेयर गर्न गइरहेको छु। प्रोफेसर अल्बर्ट आइन्स्टाइनले रिलेटिभिटी सम्बन्धी थ्योरी प्रतिपादन गर्नुभएको थियो। त्यो थ्योरी प्रतिपादन गरिसक्नु भएपछि उहाँ युएसको अमेरिकाको विभिन्न युनिभर्सिटीमा गएर टिचिङहरू दिनुहुन्थ्यो। उहाँसँग एकजना हेरी नामक ड्राइभर पनि हुनुहुन्थ्यो। अनि उहाँले सिकाउनु भएको कुराहरू ड्राइभरले पछाडि बसेर धेरै पटक सुनिसक्नु पनि भएको थियो। सुन्दा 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 एक दिन उहाँको मनमा चाहिँ जाग्दछ, मैले पनि यो कुरा सिकाउन पाएको भए पाए कति राम्रो हुन्थ्यो होला भनेर। अनि त्यसपछि एक दिन प्रोफेसर अल्बर्ट आइन्स्टाइनले उहाँको शिक्षालाई सिकाएर फर्किएर कारमा जाँदै गर्दाखेरि उहाँले एकपटक अनुरोध गर्नुहुन्छ, सर तपाईँले सिकाउनु भएको रिलेटिभिटी सम्बन्धीको शिक्षा मैले धेरै पटक सुनिसकेको छु। मैले कतै गएर सिकाएँ भने शब्द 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 नबिगारिकन सिकाउन सक्दछु भनेर चाहिँ भन्नुहुन्छ। अनि मलाई एकपटक मौका दिनुहोस्, म गएर कुनै ठाउँमा गएर तपाईँले जसरी सिकाउनु भएको छ त्यसरी नै सिकाउँछु भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यसरी भन्नु भएपछि अल्बर्ट आइन्स्टाइन पनि एकछिन सोचमग्न हुनुहुन्छ। अनि उहाँले सम्झनुहुन्छ, डच माउसमा मलाई निमन्त्रणा आएको छ, म यो केटोलाई त्यहीँ गएर युज गर्न चाहन्छु, कस्तो सिकाउँदो रहेछ भनेर। अनि उहाँले हुन्छ, ठिक छ, यो टाइममा डच माउसमा मिटिङ हुँदैछ, त्यो ठाउँमा चाहिँ मलाई व्यक्तिगत रूपमा नचिनेका मानिसहरू वैज्ञानिकहरू त्यहाँ आउँदै हुनुहुन्छ, अवस्थामा तपाईँ त्यहाँ गएर सिकाउनुहोस्। अनि फेरि पनि राजी हुन्छन्, हुन्छ भन्छन्। दिन आयो त्यो दिन, अनि त्यो दिन प्रोफेसर अल्बर्ट आइन्स्टाइनले गाडी चलाउनुहुन्छ अनि जानुहुन्छ। उहाँ पछाडि बसेर सुन्नुहुन्छ। हेरी अल्बर्ट आइन्स्टाइनको शानमा अल्बर्ट आइन्स्टाइन झैँ गरी उनी अगाडि बढ्नुहुन्छ अनि गएर सिकाउनुहुन्छ। उहाँले रिलेटिभिटी सम्बन्धी शिक्षा सिकाइसकेपछि अन्त्य गरेर जब बाहिर निस्किँदै हुनुहुन्थ्यो, त्यो बेलामा एकजना वैज्ञानिक उठेर भन्नुहुन्छ कि सर प्लिज मलाई यो तपाईँले अन्तिममा उल्था गर्नुभएको, सिकाउनु भएको फर्मुला एकचोटि फेरि बुझाइदिने प्रयास गर्नुहुन्छ कि, बुझाइदिनुहुन्छ कि भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यसपछि ह्यारीको जवाफ के आउँछ? ह्यारीको जवाफ चाहिँ, कस्तो मूर्ख प्रश्न गर्नुभएको, यो प्रश्नको उत्तर त मसँग छैन, यो प्रश्नको उत्तर त मेरो ड्राइभरले दिनुहुन्छ, म मेरो ड्राइभरलाई निमन्त्रणा गर्छु भनेर चाहिँ उहाँ पन्छिनुहुन्छ। कस्तो प्रश्न गर्नुभएको तपाईँले, यो प्रश्नको उत्तर त मसँग छैन, म मेरो ड्राइभरलाई निम्त्याउँदछु भनेर चाहिँ उहाँ भन्नुहुन्छ। प्रिय मित्रहरू, यसबाट चाहिँ हामी के सिक्न सक्छौँ त नि? यसबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि, जब हामी निराशमा जान्छौँ, हामी हतोत्साहित हुन्छौँ, तब चाहिँ हाम्रो सृजनशीलता नै बन्द हुन्छ भन्ने कुरा सिक्दछौँ। जब उहाँ खुसी हुनुहुन्थ्यो, उहाँसँग सृजनशीलता थियो। जब उहाँ प्रश्न आयो, हतोत्साहित हुनुभयो, निराश हुनुभयो, तब त उहाँको सृजनशीलतै गायब भयो, हरायो। यसै कारण प्रिय मित्रहरू, हामी निराश भयौँ भने हाम्रा सृजनशील क्षमताको पनि मृत्यु हुन्छ, हाम्रो आशाको पनि मृत्यु हुन्छ। निराशले हामीलाई अशान्तिमा डोर्याउँछ, निराशले हामीलाई हाम्रो सृजनशीलतालाई मार्दछ, हामीभित्र भएको सत्यतालाई हामीभित्र भएको निराशाले मार्दछ, हामीभित्र भएको प्रेमलाई निराशाले मार्दछ, हामीभित्र भएको आनन्दलाई निराशाले हामीलाई मार्दछ, हामीभित्र भएको मिलापको शक्तिलाई निराशाले मार्दछ, हामीभित्र भएको क्षमाको शक्तिलाई निराशाले मार्दछ, हामीभित्र भएको सहनशीलतालाई निराशाले मार्दछ, हामीभित्र भएको प्रेमलाई निराशाले मार्दछ, हामीभित्र भएको परमेश्वरसँगको महिमालाई निराशाले मार्दछ, हामीभित्र भएको परमेश्वरलाई निराशाले परमेश्वरलाई दुखी तुल्याउँदछ, हामीभित्र भएको आशालाई निराशाले मार्दछ, हामीभित्र भएको आशिषलाई, हामीसँग भएको आशिषलाई निराशाले मार्दछ, हामीभित्र हामीले पाउने आशिषलाई निराशाले गुमाउनु पर्ने बाध्यता बनाइदिन्छ। त्यही भएर त परमेश्वरको वचनमा परमेश्वरले भन्नुभएको छ, फिलिपी 4 अध्यायको 4 पद, यो हामी सबैजनालाई थाहा छ। फिलिपी 4 अध्यायको 4 पद, प्रभुमा सधैँ आनन्द गर। म फेरि भन्छु, प्रभुमा सधैँ आनन्द गर। निराशाले हाम्रो जीवनलाई हत्या गर्दछ, हाम्रो जीवनलाई हत्या गर्दछ। निराशाले हाम्रो सत्यतालाई हत्या गर्दछ। परमेश्वरको वचनले भन्दछ, आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। खुसी भौ, म फेरि पनि भन्दछु, खुसी भौ भनेर चाहिँ भन्नु परमेश्वर।
मित्रहरू, खुसीले के ल्याउँछ? खुसीले परमेश्वरसँगको असल सम्बन्ध ल्याउँदछ, परमेश्वरसँगको प्रेम ल्याउँदछ। खुसीले हामीलाई नम्रता ल्याउँदछ, खुसीले हामीलाई जीवन ल्याउँदछ, खुसीले हामीलाई आशिषहरू ल्याउँदछ, खुसीले हामीलाई दया ल्याउँदछ, दयापन ल्याउँदछ। खुसीले हामीलाई क्षमा बनाउँदछ, खुसीले हामीलाई शान्त बनाउँदछ, खुसीले हामीलाई बुद्धिमान बनाउँदछ, खुसीले हामीलाई आनन्दित बनाउँदछ, खुसीले हामीलाई शत्रुको आँखा मार्ने बनाउँदछ। प्रिय मित्रहरू, यदि हामी खुसी भयो भने हाम्रो शत्रु जलेर मर्दछ। खुसी हुनुहोस्। खुसीले तपाईँ र मलाई असल जीवन दिँदछ, असल सन्देश तपाईँ र मेरो जीवनबाट असल सन्देशहरू छर्दछ। निराशाले सधैँ झैझगडा ल्याउँदछ, निराशाले सधैँ हत्याको बाटोतिर लिएर जाँदछ। खुसीले सधैँ जीवनको बाटोतिर लिएर जाँदछ, सधैँ मेलमिलापको बाटोतिर लिएर जाँदछ। प्रिय मित्रहरू, खुसी हुनुहोस्। खुसीले नयाँ नयाँ कुराहरू सोच्नलाई सहायता गर्दछ। निराशाले त्यो सोचेको कुरालाई पनि हत्या गराउँदछ। यो कुरा म तपाईहरूलाई मेरो आफ्नै घटनाबाट बताउन चाहन्छु। 2060 सालमा मैले कविता, 60 सालदेखि मैले मेरो कविता लेख्ने थालनी गरेको थिएँ। थालनी गरेँ अनि त्यसपछि म लेख्ने क्रम जारी थियो। 2071 सालमा मैले एउटा कविता लेखेँ। त्यो कविता मैले सुनाउँदाखेरि मेरा साथीभाइहरूले मलाई निराशा बनाए। साथीभाइहरूले चाहिँ यो यस्तो नलेखेको भए राम्रो हुन्थ्यो भनेर सरसल्लाह नदिकन निराशा तुल्याउने बाटोतिर मलाई डोर्याउनु भयो। त्यसपछि मैले कविता लेख्ने कुरालाई चाहिँ मैले स्थगन गरेँ र अहिले हेर्नुहुन्छ भने मैले वर्षमा 3वटा कविता पनि मलाई लेख्नलाई एकदम गाह्रो भइरहेको छ। म लेख्न सक्दिनँ, किनकि म निराशमा थिएँ। निराशमा मलाई निराशको बाटोतिर लगियो। निराशको बाटोले मेरो सृजनशीलतालाई हत्या गर्यो। प्रिय मित्रहरू, यसरी नै तपाईँ निराश हुनुहुन्छ भने तपाईँको निराशले तपाईँभित्रको सृजनशीलतालाई, क्रिएटिभिटीलाई हत्या गराउँदछ। त्यसै कारणले प्रिय मित्रहरू, तपाईँ निराश नहुनुहोस्, आनन्दित हुनुहोस्, खुसी हुनुहोस्, असल सम्बन्ध त्यहाँ पाउनुहुन्छ। जसरी अघि अल्बर्ट आइन्स्टाइनको ड्राइभर जब खुसी थिए, उनी आनन्दित थिए, तब उनीसँग एउटा नयाँ क्रिएटिभिटी आयो, सृजनशीलहरू आयो। जब उनी निराश भए, उनी हताश भए, ओहो कस्तो मूर्ख प्रश्न सोध्नु भएको, यो प्रश्नको उत्तर मसँग छैन, ड्राइभर, मेरो ड्राइभरसँग छ भनेर चाहिँ उहाँले अल्बर्ट आइन्स्टाइनलाई नै निमन्त्रणा गर्नुहुन्छ। हो, त्यस्तै प्रकारको हुन्छ प्रिय मित्रहरू। निराशाले म कसो गरौँ, म के गरौँ भन्ने खालको हुन्छ, तर आशाले जीवन दिँदछ। प्रिय मित्रहरू, खुसीले जीवन दिँदछ। प्रिय मित्रहरू, खुसी हुनुहोस्। परमेश्वरको वचनमा भनेको छ, यर्मिया 17:7, धन्य हो त्यो मानिस जो परमेश्वरको वचनमा आशा राख्दछ, भरोसा गर्दछ भनेर। प्रिय मित्रहरू, निराशाले पापको बाटोतिर डोर्याउँदछ, खुसीले धार्मिकताको बाटोतिर डोर्याउँदछ। प्रिय मित्रहरू, हजुरहरूलाई म यही उत्साह दिँदछु, आज तपाईँहरू जीवनमा गाह्रो अवस्था छ भने पनि खुसी हुनुहोस्। खुसीले सृजनशीलताको बाटोतिर लिएर जाँदछ, खुसीले तपाईँलाई सभ्यको बाटोतिर लिएर जाँदछ। खुसी हुनुहोस्, तपाईँको दिन असल रहोस्। हजुरहरूलाई धेरै धन्यवाद भन्दछौँ। हाम्रो यो भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद भन्दछौँ। हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नलाई नभुल्नुहोला। हजुरहरूले आशिष प्राप्त गर्नुभएको छ भने हामीलाई कमेन्टमा लेखी पठाउनुहोला। केही सुझावहरू छन् भने पनि कमेन्टमा लेखी पठाउनुहोला। हामी त्यो सुझावलाई सहर्ष स्वीकार गरिकन हामी आउने दिनहरूमा त्यो सुझावलाई स्वीकारी त्यो घटिरहेको, कमी रहेको कुरालाई हामी फेरि सुधार गर्दै लैजानेछौँ। हस्, धन्यवाद। जय मसीह।